अधिवेशनलाई भव्य सभ्य बनाउन उपस्थित रहनुभएका भीमेश्वर नगर क्षेत्रभित्र कार्यरत रहनुभएका शिक्षक महानुभावहरू, यहाँहरू सबैलाई म नेकपा एमाले भीमेश्वर नगर कमिटीको तर्फबाट यो अधिवेशनको सभ्य सफलताको शुभकामना र यहाँहरूले सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसारको कार्य सम्पादन गर्न सक्ने नेतृत्व चयन गर्न तपाईँ सम्पूर्ण शिक्षक सफल हुनुहोस्। सबैभन्दा पहिला म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यस्तता छ, एक दिन बिदा पाइन्छ, त्यही दिन पनि आज सङ्गठनले कार्यक्रम राख्न गइरहेको छ। यहाँहरूलाई विभिन्न अप्ठ्यारा छन्, त्यो अप्ठ्याराको समयमा मैले थप धेरै बोलेर समय बर्बाद गर्नु छैन। अर्को कुरा चाहिँ यो यहाँहरूको महत्त्वपूर्ण सभामा सचिवले प्रस्तुत गरेको प्रतिवेदनमाथि बहस गर्नु नै सबैभन्दा उपयुक्त समय हुन्छ भन्ने मैले बुझेको छु। त्यसलाई ध्यान दिँदै म यहाँहरूको बिचमा केही कुरा राख्ने अनुमति माग्दछु। मेरो जीवनमा यो सङ्गठन जन्मेको र म जन्मेको सँगसँगै जस्तो रहेछ, त्यति धेरै पार गरिसकेको छ यो सङ्गठनले, विभिन्न अवरोह आरोहहरू पार गरिसकेको छ। तर मेरो जीवनमा चाहिँ पहिलोचोटि यति धेरै शिक्षकहरू एकैचोटि देख्ने मौका पाएँ। मेरो पहिलो सौभाग्य हो। मेरो जीवनमा यति धेरै शिक्षक भनिसाथ साना सानामा अहिले पनि डर लाग्छ, भलै मलाई पढाएको शिक्षकहरू यहाँ देखिरहेको छैन, नत्र भने मैले बोल्न पनि सक्दैन थिएँ कि भन्ने डर लाग्छ। त्यतिखेरको सायद अहिलेको त्यो शिक्षाको परिपाटी फेरिएको होला, त्यस्तो डर लाग्दैन होला अहिलेको विद्यार्थीलाई, तर हाम्रो पालामा असाध्यै डर लाग्थ्यो। शिक्षक भनिसाथ सिउ निहुरिन्छ। त्यस्ता व्यक्तित्वहरू यहाँहरू सबैलाई एकैचोटि देख्न पाउँदा म असाध्यै हर्षित भएको छु। म संलग्न रहेको नेकपा एमाले भीमेश्वर नगर कमिटीको तर्फबाट यहाँहरूको यो खालको उत्साहजनक सहभागितालाई सम्मान गर्न चाहन्छु। मैले सुने शङ्करलाल सरसँग कुरा गर्दा 300 हाराहारीमा हामी यो भीमेश्वर नगरभित्र शिक्षकहरू क्रियाशील छौँ, त्यसमध्येमा 211 त हाम्रो सङ्गठनमा आबद्ध रहनु भएको हुन्छ रहेछ। त्यसकारण हामी कति सशक्त छौँ भन्ने कुरो यसले देखाउँछ। यो सशक्तलाई अझ थप्नुपर्नेछ, त्यही थप्नका लागि तपाईँ यहाँ जम्मा हुनुभएको छ भन्ने मैले बुझेको छु। मलाई लाग्छ म एउटा राजनीति क्षेत्रमा प्रत्यक्ष राजनीतिमा क्रियाशील भइरहेको नाताले हाम्रो पार्टी कमिटीले सधैँभरि भन्ने गरेको छ, अरूभन्दा हामी फरक हुनुपर्छ, अरूभन्दा फरक हुनुपर्छ, फरक पनि उत्कृष्टता हुनुपर्छ, सके सर्वोत्कृष्ट नभए पनि उत्कृष्ट हुनुपर्छ। म कुनै ठेक्का व्यवसाय गर्छु, मेरो पार्टीसँग आबद्ध रहेको छ भने अरूको भन्दा राम्रो ठेक्का सम्पादन गर्नुपर्छ। म कर्मचारी छु भने अरूको भन्दा उत्कृष्ट कार्य सम्पादन गर्नुपर्छ। म कुनै एनजिओ चलाउँछु भने अरूको भन्दा पारदर्शी ढङ्गले चलाउनुपर्छ। म सहकारी अभियानमा जोडिएको छु भने अरूको भन्दा फरक हुनुपर्छ, राम्रो हुनुपर्छ। मलाई लाग्छ यहाँहरू शिक्षकमा आबद्ध हुनुहुन्छ, शिक्षक पेसासँग मलाई विश्वास छ। मैले डाटा त लिइसकेको छैन, तर मैले सुनेको छु तपाईँले जुन जुन स्कुलमा पढाउनु भएको छ त्यो स्कुलको शिक्षाको गुणस्तर पक्कै राम्रो छ, मैले सुनेको छु राम्रो छ। अझ यो राम्रोलाई अझ बढाउन के गर्न सकिन्छ, सायद आजको छलफलको एजेन्डा यो हुनुपर्छ। अझ राम्रो उत्कृष्ट शिक्षक सङ्गठनमा आबद्ध रहेको सर, त्यसमा चाहिँ सर अथवा मिस मुख्य पदको जिम्मेवारी लिनुभएको छ, त्यसकारण त्यहाँ राम्रो छ भनेर त्यो नतिजा अरूले सुन्न लायक बनाउनको लागि यहाँहरू तल्लीन हुनुभएको छ। त्यो तल्लीनताको लागि सफलता मिलोस्, म पार्टी कमिटीको तर्फबाट यहाँहरूलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। अब यहाँहरू म राजनीतिमा संलग्न राजनीतिक कर्मीको नाताले मेरो बुबाको सन्दर्भ यहाँहरूको बिचमा राखेर मेरो आफ्नो भनाइलाई संक्षेपीकरण गर्न चाहन्छु। म मात्रै शुभकामनालाई उपस्थित भएको हुँदा मेरो बुबाले म सानोमा भन्दा के भन्नुहुन्थ्यो भने, हेर केटा, जे बन्छस् बन, चोरै बनिस् भने चोरको सरदार बन्नु भन्नुहुन्थ्यो। चोरै बने पनि डाकै बने नि सरदार बन है, अनि अहिले हुँदैन, सरदार बन्नुपर्छ भन्नुहुन्थ्यो। मेरो बुबाले मलाई डाका बन्नु भनेको त होइन, चोर बन्नु भनेको त होइन, तर अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ भन्ने मेरो बुबाको आशय थियो। त्यसकारण यहाँहरू शिक्षकहरू पनि समाज रूपान्तरण गर्ने व्यक्तित्व हुनुहुन्छ, अरू नागरिकभन्दा फरक भन्ने मैले बुझेको छु। त्यसकारण यहाँलाई मैले सम्मानका साथ शिर निहुर्याएको हुँ कि यहाँहरू अरूभन्दा फरक हुनुहुन्छ। अरू सामान्य नागरिक, अरू पेसा व्यवसाय गर्ने भन्दा शिक्षक भनेको नायकत्व गर्ने हो, अरूलाई आफू अँध्यारोमा रहेर पनि अरूलाई उज्यालो प्रदान गर्ने हो। त्यसकारण यहाँहरू पनि म आग्रह गर्न चाहन्छु, शिक्षक मात्र होइन, शिक्षक अनि सरदार बन्ने यहाँहरूलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। सरदारले मात्र रूपान्तरण गर्न सक्छ, अनुयायीले रूपान्तरण हुन सक्दैन। त्यसकारण सबैजनालाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। यही सङ्गठनमा सरदार भन्नुहोस् भन्दा सबैलाई कोटा नपुग्ला, तर जहाँ जहाँ बन्छौँ त्यहाँ सरदार गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो, अरूको भन्दा फरक उत्कृष्टता कार्य सम्पादन गर्न यहाँहरूलाई सफलता मिलोस् भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु। र एउटा कुरा यहाँहरूलाई भन्नै पर्छ, सत्ता भएन भने हामीले चाहे जस्तो कुरा गर्न सक्दा रहेनछौँ। यहाँहरूको मैले प्रतिवेदन सुने, यहाँहरूले चाहेको जस्तो कुरा सम्पादन गर्न नगरभित्र पनि सकिरहेको छैन। किन सकेनौँ यो कुरा यहाँहरूले बुझ्नु भएको छ। त्यसकारण यो केन्द्रित कुरामा हामी राजनीति पार्टी कमिटी रहेकोले यसलाई अगुवा गर्नेछौँ। त्यो अगुवाईमा शिक्षक सङ्गठनको सहकार्यता जरुरी छ। आगामी दिनमा आजको मितिबाट यहाँ स्थापना हुने एउटा समिति पक्कै बन्नेछ। त्यो समिति र भीमेश्वर नगर कमिटीको दोहोरो सहकार्य गरेर यहाँहरूको मुद्दा हाम्रो पार्टी कमिटीले आत्मसात गरेर, यहाँहरूले उठाएको आन्दोलनलाई पार्टी कमिटीले आत्मसात गरेर त्यसलाई राज्य सञ्चालन संयन्त्रसम्म पुर्याउनको लागि मैले मेरो तर्फबाट मैले नेतृत्व गरेको कमिटी यहाँहरूको साथमा छ भन्ने प्रतिबद्धता नि यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूको मुद्दालाई हाम्रो पार्टीले नि मुद्दा बनाउनेछ सामाजिक न्याय र रूपान्तरको सँग सम्बन्धित कुरामा। अब यसको लागि आज बन्ने यो शिक्षक सङ्गठनको नगर कमिटी र नेकपा एमाले भीमेश्वर नगर कमिटी केही दिनभित्रै संयुक्त एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरौँ। यहाँहरूले उठाएका मुद्दा र पार्टी कमिटीले सोचेको चाहना, हामीले के चाहिरहेको छौँ त्यो कुरामा दोहोरो सहकार्य गर्ने वातावरण तयार गर्नको लागि केही दिनमा नै हामीले एउटा अन्तर्क्रिया आयोजना गर्न हाम्रो भीमेश्वर नगर कमिटी तयार रहन्छ। मलाई लाग्छ आज निर्वाचित हुने यहाँहरूको नेतृत्वले त्यो खालको सौहार्दपूर्ण तरिकाले त्यसरी चाहिँ एउटा अन्तर्क्रिया गरेर साझा मुद्दा यहाँहरूले उठाउनु पर्ने कुरा यहाँहरूले उठाउनु हुन्छ, पार्टी कमिटीले उठाउने कुरा हामीले उठाउने कुरा यहाँहरूको बिचमा राख्दै यो अधिवेशन भव्य सभ्य रहोस्। यहाँहरूले चाहना गरेको यो भारी हो, अब के गर्नुपर्छ भनेर सचिवले राखिसक्नु भएको छ। यो भारी बोक्न सक्ने सक्षम नेतृत्व चयन गर्न सफलता मिलोस्। यहाँहरूले गरेको काम नै मैले बुझेको छु। यहाँहरूले जे सम्पादन गर्नुहुन्छ गाउँमा भन्न मिल्दैन अहिले विभिन्न कारणले, तर यहाँले जे काम गर्नुहुन्छ त्यसको प्रभाव पार्टीमा रहन्छ नै। त्यसकारण यहाँहरूको महत्त्वपूर्ण अहिलेसम्म जे भूमिका निर्वाह गर्नुभयो पार्टी निर्माणको लागि भन्न मिल्दैन थियो होला, म पार्टी कमिटीको अध्यक्षको नाताले भन्छु, यहाँहरूले पार्टी निर्माणको लागि काम गर्नुभएको छ। यदि पार्टी कमिटीले त्यो खालको सम्मान यहाँहरूलाई दिन सकेको छैन भने पनि आगामी दिनमा दोहोरो सहकार्य गरेर हामीले त्यो पहिचान दिनको लागि कुनै कन्जुसाइ गर्ने छैनौँ। त्यो म मेरो तहको पार्टी कमिटीले त्यो प्रतिबद्धता समेत यहाँहरूको बिचमा राख्दै यहाँहरूको यो अधिवेशन भव्य सफलताको शुभकामना सहित मलाई केही बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजै नेकपा एमाले दोलखा जिल्ला कमिटीको बैठक चलिरहेको छ। म केही समय मात्रै यत्रो अनुहार मैले एकैचोटि देख्नलाई सायद अर्कै बेलामा आयोजना गरेको मौका पार्नु पर्थ्यो होला, त्यो मौका चोर्नलाई मात्रै आएको यो अवसर दिनुभएकोमा आयोजक कमिटी शङ्करलाल सर सबै लगायत सबै शिक्षक वर्गज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।